प्राकृतिकमा रमाउनु छ भने पहाडमा रमाउनु। भैरवादेखि पोखरा सिद्धार्थ हाई राजमार्ग अन्तर्गत गलेङ नगरपालिका वार्ड नम्बर 8 चिउरी यो पारी देखिएको दृश्य हो। अनि यो वारीको दृश्य चाहिँ यो गलेङ नगरपालिका वार्ड नम्बर 7 श्री केदारनाथ मन्दिर चोका जाने बाटो हो। यो हामीले यो चोका साइड गलेङ नगरपालिका वडा नम्बर 7 साइडको यो पुलको जगको ठाउँमा छौँ। अब यो पुलले स्थानीय स्तरमा धेरैलाई फाइदा छ। धेरै यो पुलबाट मनोरञ्जन पनि लिनुहुन्छ। अनि यहाँ भारतीय पर्यटकहरूको पनि आउँदा जाँदा त्यो पारी देखिएको ठाउँमा गाडी रोकेर एकपटक आएर रिल्सहरू बनाउनुहुन्छ। हामीलाई देख्दा अति खुसी लाग्छ। नेपालमै सायद दोस्रो झोलुङ्गे पुल हो यो। यहाँ टुरिज्म पर्यटकका धेरै पूर्वाधारहरू छन्। यहाँ हामी पनि यसैमा कहिलेकाहीँ हाम्रै ठाउँको भनेर यहाँ आउँदै गर्दा आज एउटा नौलो चिज देख्दा केही मनमा कुरा उठ्यो र मैले यो भिडियो बनाएको हो। यो पुलको गलेङ नगरपालिका 7 चोका साइडको जगमा यो लट्ठा जहाँ बाँधिएको छ यो भागमा यो यसरी एक्कासी यो हर ठाउँमा यो दरार यानि कि यो क्र्याक छ। यो यसको कारण के होला भन्ने हामीलाई अलि नौलो लाग्यो। पुलको लोड बढी भएर यो यस्तो भएको हो कि फेरि एकै ठाउँमा मात्रै छैन, यो यस्तो बीचबीचबाट दरार परेको छ। अब यो कुन निकायले यसको समस्याको समाधान गर्नुभएको छ या यसको के भन्छन् रेखदेख गर्नुभएको छ अनि उहाँहरूलाई यो जानकारी छ कि छैन, यो प्राविधिक गडबड हो कि यो भूगोलको गडबड हो कि यो निर्माण ताकाको गडबड हो कि, यो अलि हामीले अलि नौलो चिज देखेर हामीलाई कतै कतै मनमा शङ्का उब्ज्यो। यत्रो ठुलो पुल, यत्रो धेरै वेट भएको पुल अनि यति धेरै यहाँ स्थानीय पर्यटकहरू आउने ठाउँमा यो हुन त नपर्ने, यो स्थानीय निकायको ध्यान गएको छ कि छैन, सम्बन्धित निकायमा ध्यान पुग्यो कि पुगेन भनेर हामीले अलि मनमा कुरा उठेर हामीले यो भिडियो बनाएका हौँ। यसमा अन्यथा नलिदिनु होला। यो जुन हिसाबको यो पुल छ त्यो हिसाबको यो जुन यो क्र्याकहरू देखियो, यो क्र्याकहरू कुनै खतराको सङ्केत त होइन। या भोलि यो हामीले भिडियो बनाउँदै गर्दा भोलि कुनै निकायले आएर यो टालटुल पालेर यो नदेखिने बनाउने त होइन। हामी यसमा अलिकति जान्न मात्रै खोजेको हो। सम्बन्धित कोही निकाय हुनुहुन्छ भने कृपया यसलाई अन्य अर्थ नलिदिनु होला। यो भवितव्य दुर्घटना हुन सक्ने देखेर नै हामीले यसरी भिडियो खिचेका हौँ। यति भन्दै कोही सम्बन्धित हुनुहुन्छ र यो पुलको बारेमा सोच्नुहुन्छ भने कृपया यसमा ध्यान दिनुहोला। हस्, धन्यवाद।